हेलो साथीहरु, आजको भिडियोमा म तपाईलाई सिकाउने छु कृषि विकास बैंक लिमिटेडले जुन भ्याकेन्सी खुलाएको रहेछ, यो भ्याकेन्सीमा तपाईले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा आज स्टेप बाई स्टेप सिकाउने छु। यो ट्युटोरियल रहेको छ, यसको डिटेल भिडियो मैले हालिसकेको छु च्यानलमा, युट्युब, फेसबुकमा, ट्विटरमा, तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। प्लस तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जुन भ्याकेन्सीको जुन यो पिडिएफ रहेछ, यति यति पोस्टमा खुलाएको छ भनेर यसको डिटेल भिडियो हालेको छ, हेर्नु होला तपाईँले। र अब अनलाइन फारम कसरी भर्नु छ त्यसको बारेमा यहाँ भन्न गएँ। सर्वप्रथम तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नु होला। म चाहिँ क्रोम ब्राउजर ओपन यहाँ गर्न गइरहेको छु। क्रोम ब्राउजर ओपन गर्नु होला। ओपन गरिसके त्यसपछि तपाईँ यहाँ यो वेबसाइटमा जानु होला, vacancy.adbl.gov.np मा गएर इन्टर गर्नु। इन्टर गरिसके त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। यसको पिडिएफले होइन, यसको मैले लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँहरूले भिजिट गर्नु। त्यसपछि तपाईँसँग पहिला नै आइडी छ बनाउनु, तपाईँ यहाँ लगइनमा क्लिक गर्नु, छैन भने तपाईँ यहाँ रजिस्टरमा क्लिक गरेर बनाउनु सक्नुहुन्छ। रजिस्टरमा क्लिक गर्नु, त्यसपछि तपाईँको यहाँ तपाईँले आफ्नो यहाँ दिनुपर्ने, जस्तै यसमा क्लिक गरेँ। त्यसपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अब तपाईँले यति चिज दिनुपर्ने, जस्तै कि यहाँ देख्न सक्नुहुन्छ, यहाँ रहेको छ तपाईँको first name, middle name, last name, gender, date of birth, date of birth BS, date of birth AD, citizenship number, citizen issue district, त्यसपछि citizen issue date AD, citizen issue date BS, email, mobile number, user name, password। त्यसपछि सबमिट गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। Middle name, last name, gender, त्यसपछि स्क्रोल डाउन, त्यसपछि तपाईँको यहाँ रहनेछ date of birth AD, date of birth तपाईँ बिएसमा दिनु, त्यसपछि सिटिजनसिप नम्बर, त्यसपछि सिटिजनसिप नागरिकता तपाईँले कुन जिल्लाबाट थियो, त्यसपछि यसमा छ email address, mobile number, user name, password। त्यसपछि तपाईँ अगाडि बढ्नु होला। त्यसपछि तपाईँ यहाँ देख्नु सबमिटको अप्सन रहेछ, सबमिटमा क्लिक गरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यसमा देख्नु सबमिट गर्नु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँको you have successfully register, application ID यति छ, तपाईँको युजर नेम यति छ। त्यसपछि तपाईँले स्क्रोल डाउन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईँले इमेल एड्रेसमा यसरी चेक गर्नु होला, त इमेल एड्रेसमा आएको हुन्छ। इनबक्समा जुन आएको थियो त्यो युजर नेम, त्यसपछि तपाईँले अघि पासवर्ड राख्नु त्यो पासवर्ड यहाँ राखेर यहाँ लगइन गर्नु होला। लगइन गर्नु त्यसपछि यस्तो देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँको ड्यासबोर्ड आइहाल्यो, देख्न सक्नुहुन्छ तपाईँले ड्यासबोर्ड आयो, इन्डेक्स तपाईँले यसरी देख्न सक्नुहुन्छ आइसक्यो तपाईँको। अब यहाँ टोटल भ्याकेन्सी चाहिँ यसरी आयो। अब तपाईँ अब के गर्नु सिम्पली यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ। अब सर्वप्रथम तपाईँ के गर्नु होला, यहाँ यो तिनवटा लाइनमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँको यहाँ माई प्रोफाइलमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु, त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको अब प्रोफाइल कम्प्लिट गर्नुपर्ने छ। तपाईँले यहाँ personal, extra, contact, education, training सब भन्नुपर्छ। जस्तै कि यहाँ employee ID from PIS, employee ID तपाईँ यहाँ नाम आउँछ भूपेन्द्र कुमार चौधरी, पहिलो नाम तपाईँ यहाँ दिनुहोला आफ्नो। फर्स्ट नेम छ यहाँ तपाईँको, मिडल नेम, बिचको, लास्टको, नेपालीमा पहिलो नेम दिनुपर्ने छ यहाँ तपाईँले बिचको नाम। त्यस्तै तपाईँले यहाँ आफ्नो थर दिनुहोला, अन्तिम डेट अफ बर्थ दिनुहोला तपाईँले, बिएसमा तपाईँको एडीमा पनि छ, त्यसपछि मेल तपाईँ फिमेल त्यो दिनुहोला, यहाँ दिन सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ इमेल एड्रेस यहाँ दिनुहुन्छ, फादरको पहिलो नाम, बिचको नाम, त्यसको अन्तिम नाम, त्यसपछि बुवाको पहिलो नाम चाहिँ यहाँ देख्नुहुन्छ, यहाँ दिनुहोला त्यो बिचको नाम। त्यस्तै तपाईँ यहाँ थर दिनुहोला, त्यस्तै तपाईँको आमाको पहिलो नाम, त्यसपछि होइन यहाँ देख्न सक्नुहुन्छ यहाँ छुटेको जुन म दिन्छु, यहाँ देख्न सक्नुहुन्छ यहाँ छुटेको जुन यहाँ दिन्छु। त्यसपछि यहाँ चौधरी अनि पहिलो नाम, अन्तिम नाम, बिचको नाम अनि हजुरबुवाको नाम यहाँ देख्न सक्नुहुन्छ। पहिलो नेपालीमा पनि यहाँ दिन सक्नुहुन्छ तपाईँले, इङ्ग्लिस नेपाली दुवै यहाँ दिनुहोला, जस्तै यहाँ मैले। अनि त्यसपछि तपाईँ नेक्स्ट अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नुहोला। रामा तपाईँले यहाँ कास्टमा आफ्नो तपाईँले कास्ट दिनुहोला, रिलिजनमा आफ्नो कुन रिलिजन थियो, त्यसपछि मार्सल स्ट्याटसमा तपाईँ के म्यारिड अनम्यारिड, इम्प्लोइ स्ट्याटसमा तपाईँ के त्यो दिनुहोला, त्यस्तै मदर टङ ल्याङ्ग्वेज तपाईँ के त्यो दिनुहोला, त्यसपछि तपाईँ यहाँ फादर एजुकेसन, त्यस्तै तपाईँ यहाँ मदर एजुकेसन, त्यस्तै फादर अकुपेसन अनि मदर अकुपेसन दिनुहोला। त्यसपछि जियोग्राफिकल रिजन तपाईँ के हुनुहुन्छ त्यो दिनुहोला, हिमाल पहाड तराई हिली माउन्टेन। त्यस्तै तपाईँले ग्रुप एन्ड क्लासमा तपाईँको आदिवासी जनजाति छ, त्यस्तै तपाईँको मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र यतिमा तपाईँ दिनुहुन्छ। त म चाहिँ आदिवासी त आदिवासी यहाँ अपलोड गरेको छु। तपाईँले यहाँ पिडिएफ फाइल मात्र सपोर्ट लिन्छ। PDF only max size is 15 MB। PDF file तपाईँले कसरी बनाउने त्यसको भिडियो पनि मैले लिङ्क डिस्क्रिप्सन बक्समा हालेको छु, त्यहाँबाट हेर्नु होला। त्यसपछि तपाईँले यहाँ अब नेक्स्ट अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको यहाँ आइसक्यो। अनि देख्न सक्नुहुन्छ तपाईँको यहाँ त्यसपछि तपाईँले यहाँ कन्ट्याक्टमा देख्नुहुन्छ, कन्ट्याक्टमा तपाईँले आफ्नो प्रोभिन्स चुज गर्नुहोला, कुन प्रोभिन्स प्रदेशबाट त्यो दिनुहोला। त्यस्तै जिल्ला तपाईँ कुन त्यो जिल्लाबाट, त्यसपछि लोकल बडी होइन स्थानीय तह कुन त्यो दिनुहोला। तपाईँको वडा नम्बर कति छ त्यो, त्यसपछि तपाईँको यहाँ मार्ग कुन छ त्यो मार्ग दिनुहोला। त्यसपछि टोल कुन छ त्यो दिनुहोला। त्यसपछि तपाईँको आफ्नो यहाँ मोबाइल नम्बर, इमेल एड्रेस, त्यस्तै तपाईँले यहाँ मेलिङ एड्रेस तपाईँको आफ्नो एड्रेस दिनुहोला। यदि तपाईँको चेक इन टेम्पोररी एड्रेस जस्ता त्यसमा यसमा टिक लगाउनु छैन भने चेन्ज हुने, यसमा तपाईँले केही चेन्जेस गर्न सक्नुहुन्छ। त तपाईँले जस्ता त्यस्तै माथिको सार्न चाहनुहुन्छ टिक लगाउनु होला। त्यसपछि स्क्रोल डाउन गर्नुहोला। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेक्स्टको अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु देख्न सक्नुहुन्छ सेभड सक्सेसफुली लेखेर आयो, देख्न सक्नुहुन्छ। अब तपाईँ यहाँ एजुकेसनमा आयो त एजुकेसनमा एडको अप्सन रहेछ, एडमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि बोर्डको नाम तपाईँ के छ त्यो दिनुहोला। बोर्डको नाम जे छ त्यो दिनुहोला। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ यति छ। तपाईँको बोर्डको नाम के छ त्यो दिनुहोला। मेरो चाहिँ यहाँ रहेको छ हायर सेकेन्डरी एजुकेसन बोर्ड। तपाईँको एनइबी छ, नेपाल ओपन युनिभर्सिटी छ, एसई छ, त्यो दिनुहोला। मेरो चाहिँ हायर सेकेन्डरी एजुकेसन बोर्ड। त्यस्तै लेभल तपाईँ के छ त्यो दिनुहोला। यहाँ +2 फ्याकल्टी के छ तपाईँको दिनुहोला, फ्याकल्टी यहाँ फरेस्ट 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 संस्कृत तपाईँको यहाँ आउँछ होइन, यहाँ तपाईँको दिनुहोला। यहाँ तपाईँ आयो एजुकेसन डिभिजन, तपाईँको यहाँ डिभिजन देख्न सक्नुहुन्छ। यहाँ तपाईँको डिभिजन आउँछ देख्न सक्नुहुन्छ। यहाँ लेभल +2 तपाईँको के छ दिनुहोला, फ्याकल्टी एजुकेसन डिभिजन, यहाँ second division, major subject Nepali, certificate type national, pass date तपाईँले कहिले गर्नु त्यो पास डेट यहाँ लेख्नुहुन्छ, एउटामा अटोमेटिक आइहाल्छ। डिस्क्रिप्सनमा तपाईँको यहाँ पास +2 लेखिदिनु होला। त्यस्तै तपाईँको यहाँ पिडिएफ ओन्ली म्याक्स 15 MB भन्दा बढीको हुँदैन, पिडिएफ मात्र लिन्छ। +2 को यहाँ पिडिएफ, त्यस्तै +2 को क्यारेक्टर सर्टिफिकेट। त्यसपछि यहाँ सेभको अप्सन सेभमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर सेभ सक्सेसफुली आयो। अनि अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ नेक्स्टको अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नुहोला। तपाईँ यहाँ दिनुहोला आफ्नो है इन्स्टिच्युट ट्रेनिङ कहाँ थियो, त्यसपछि डिभिजन कति, डेट कति छ, मसँग छैन भने अहिले मैले दिएन, तपाईँको छ भने यहाँ दिनुहोला। अनि मैले यसलाई अलिकति क्लोज गरिदिएँ। त्यसपछि नेक्स्ट अप्सन गर्छु। अब यहाँ प्रोफेसनल काउन्सिल रहेको छ, प्रोफेसनल काउन्सिल एडमा क्लिक गर्नु, यसमा छ भने दिनुहोला होइन। Add professional council institute name पर्मानेन्टमा टिक लगाउनु होला। दर्ता नम्बरमा issue date BS, renew date AD, renew date BS, valid date AD, valid date होइन यस रहेछ। अनि कृपया आफ्नो प्रमाणपत्र अगाडि फोटो पिडिएफ होइन बनाएर तपाईँले अपलोड गर्नुपर्छ। मसँग यसरी मैले क्लोज गरिदिएँ। यो दुइटा ट्रेनिङ र प्रोफेसनल काउन्सिल मैले हालेन, मसँग छैन भने मैले हालेन, तपाईँसँग छ भने हाल्नु होला। त्यसपछि एक्सपिरियन्स छ, एक्सपिरियन्समा क्लिक गर्नु होला। एक्सपिरियन्समा तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ एक्सपिरियन्स अब यहाँ नेक्स्ट क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ अब यहाँ एक्सपिरियन्समा यहाँ एडमा क्लिक गर्नु होला, किनभने एक्सपिरियन्स पनि ठाउँ ठाउँ मागेको छ। तपाईँले यहाँ कुन इन्स्टिच्युटबाट गर्नुपर्छ, कुन होइन तपाईँको ब्याङ्कबाट गर्नुपर्छ, कुन ब्याङ्कमा होइन प्राइभेट या तपाईँ कुनै त्यो पोस्ट कुन पोस्टमा त्यो एक्सपिरियन्स लेभल तपाईँको होइन कति वर्ष छ त्यो दिनुहोला। त्यसपछि इम्प्लोइ टाइप तपाईँको रहेको छ यसमा यो दिनुहोला, अफिसर नन अफिसर। त्यस्तै तपाईँको यहाँ इम्प्लोइमेन्ट ट्रेनिङ होइन के के छ त्यो दिनुहोला, छैन भने नदिनुहोला। त्यस्तै कहिले गर्नुपर्छ कहिलेसम्म यहाँ डिटेल रहेछ। अनि तपाईँले त्यो यहाँ रहेको छ त्यो पिडिएफ फाइल एक्सपिरियन्स सर्टिफिकेट यहाँ दिनुहोला। अनि तपाईँले यहाँ सेभ गर्नुहोला। मसँग छैन मैले क्लोज गरिदिएँ। अनि त्यसपछि अब नेक्स्ट गरिदिन्छु। अनि त्यसपछि अब तपाईँको भनेपछि यहाँ डकुमेन्टमा तपाईँको यहाँ दिनुहोला, आफ्नो डकुमेन्टमा तपाईँको यहाँ देख्न सक्नुहुन्छ प्रोफाइल पिक्चर दिनुहोला, तपाईँले यहाँ आफ्नो सिग्नेचर दिनुहोला यहाँ एड फाइलमा क्लिक गरेर। त्यस्तै सिटिजनसिप होइन तपाईँको नागरिकता अगाडिपट्टिको नागरिकता पछाडिपट्टिको, त्यस्तै तपाईँको आफ्नो सिभी दिनु होला यहाँ। त्यसपछि सिभी जरुरी छैन, दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। तपाईँले के भन्छ कम्पलसरी यो जुन यहाँ देख्न यो रेड स्टार लागेको छ, यो रेड स्टार यो कम्पलसरी भर्नुपर्छ। यो रेड स्टार यहाँ देख्न सक्नुहुन्छ। यसमा सिभी छैन भने त्यो पनि चल्छ। त्यसपछि तपाईँको अब अगाडि बढ्नुहोस् भन्नु जस्तो मैले डकुमेन्टमा आफ्नो हालिसकेको छु। डकुमेन्टमा देख्न सक्नुहुन्छ यहाँ डकुमेन्टमा के के फाइल दिन्छ, जेपिजी, जेपिइजी, अनि यहाँ यति रहेको छ एनएफटिपी साइजको 13 केबीको। यहाँ फाइल नेम लेखेर आउँछ, फाइल नेम लेखेर राख्दा राम्रो हुन्छ। सिग्नेचर तपाईँको दिन्छ, यहाँ एट्याच फाइलमा यसमा अपलोड गर्नुपर्छ। यहाँ सिग्नेचर यहाँ आइसकेको छ, 12 केबीको छ। त्यस्तै अब नागरिकताको अगाडिपट्टिको छ यहाँ 200 केबीको, त्यस्तै नागरिकताको पछाडिपट्टिको 200 केबीको रहेछ। यो सिभी छ भने तपाईँ हाल्नु छैन भने नहाल्दा पनि हुन्छ। त मसँग अहिले छैन, मैले हालेन, तपाईँको छ भने हाल्नु होला। नेक्स्टको अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि सेभड सक्सेसफुली लेखेर अब प्रिभ्यू हेर्न सक्नु तपाईँले। यहाँबाट पुरा तपाईँको नाम हुन्छ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको बुवाको नाम, तपाईँको पुरा डिटेल रहन्छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ आदिवासी जनजाति यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँ मधेसी अपाङ्ग पिछेको क्षेत्र पुरा डिटेलमा हेर्न सक्नुहुन्छ यहाँ। अब यति तपाईँले प्रिभ्यू हेरेर यहाँ त प्रिभ्यू हेरिसकेपछि तपाईँले एकचोटि मजाले ध्यानपूर्वक चेकआउट गर्नुलाई केही गल्ती छ, केही डाटा मिस्टेक छ, एडिट गर्ने छ भने एडिट गर्नु। एकचोटि एडिट गरिसकेपछि तपाईँले सच्याउने करेक्सन गर्ने पाउन सक्नुहुन्न। तपाईँले एकचोटि पेमेन्ट गरिसकेपछि तपाईँले त्यही भएर तपाईँ ध्यानपूर्वक मजाले करेक्सन गर्नुहोला, सच्याउनु होला। अनि त्यसपछि अब यहाँ यति प्रिभ्यू हेरिसकेपछि यहाँ 3 डटमा क्लिक गर्नु। अब तपाईँले यहाँ पेमेन्ट गर्नुपर्ने छ है। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ 3 नम्बरमा रहेको छ भ्याकेन्सी, यो भ्याकेन्सीमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु त्यसपछि तपाईँको अब यहाँ अब तपाईँले कुन कुन पोस्टमा खुला छ त्यो उसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लर्क रहेछ, लिगल, एमआई बिजनेस, तपाईँको त्यो कुन पोस्टमा तपाईँले भर्न चाहन्छ त्यसमा क्लिक गर्नुहोला। जस्तै कि यहाँ क्लर्क रहेछ, एसिस्टेन्ट क्लर्क बागमती मधेस, म मेरो मधेस प्रदेश छ भने मधेसमा यहाँ क्लिक गरेर देख्न सक्नुहुन्छ। यहाँ भ्यूमा अप्सन रहेछ, भ्यूमा क्लिक गर्नुहोला। यसमा भ्यूमा क्लिक गर्ने त्यसपछि विज्ञापन नम्बर यति यति, assistant 4, clerk, administration assistant, संकाय म्यानेजमेन्ट। तपाईँले मैले चाहिँ त्यहाँ तपाईँको जुन मैले दिएको छु एजुकेसन इक्जाम्पलको लागि मैले म्यानेजमेन्ट गरेको छैन, किनभने मेरो एजुकेसन चाहिँ इक्जाम्पलको लागि मैले डेमोको लागि मात्र देखाएको छु। त्यही भएर तपाईँले म्यानेजमेन्ट पढेको व्यक्तिले मात्र पाइन्छ। र कुल पद सङ्ख्या 35 रहेको छ, थप समावेशी 400 र सामान्य शुल्क तपाईँको 800, जम्मा 1200 हुन्छ तपाईँको होइन। शैक्षिक योग्यता यहाँ भनेको 0, एक्सपिरियन्समा 0 रहेको छ, तपाईँ त्यो भर्नुहोला, किनभने एक्सपिरियन्सलाई प्रायोरिटी दिन्छ। मसँग छैन, मैले इक्जाम्पल मात्र देखाएको छु, त्यही भएर यहाँ हुँदैन। अब जस्तै यहाँ मैले यहाँ क्लोज गरिदिएँ। अब तपाईँले मधेसवाला जुन छ क्लर्क छ यो मधेसको, यहाँ एप्लाई रहेको छ, एप्लाईमा क्लिक गर्नुहोला। एप्लाईमा click, please select all service group and inclusive quota of the post you may apply before. Clerk administration class group 4 number vacancy 35। अनि त्यसपछि तपाईँको यहाँ मेरो ओपेन, त्यसपछि आदिवासी जनजातिमा 4, खुल्लामा 19, अनि तपाईँको मेरो दलितमा एउटा, मधेसीमा 3, फिमेलमा महिलामा 6, अनि ह्यान्डिक्याप्ट अपाङ्गमा 1, रिमोट एरियामा 1। अब यति सेलेक्ट गरिसकेपछि तपाईँ यहाँ एप्लाईको अप्सन रहेछ, एप्लाईमा क्लिक गर्नुहोला। एप्लाईमा क्लिक गर्नु त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यति यति आयो, एप्लिकेन्ट भूपेन्द्र कुमार चौधरी, अनि एडभर्टिजमेन्ट नम्बर यति मधेस, एडमिनिस्ट्रेसन यहाँ सर्भिस रहेको छ, पोस्ट क्लर्क क्लास ग्रुप होइन त चौथो, अनि कोटा ओपेन जम्मा ओपेन र आदिवासी जन मिलाएर 1200 छ, यहाँ देख्न सक्नुहुन्छ 1200 रुपियाँ। अनि यहाँ के भनेको छ तपाईँले, माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र यस कन्फर्म गरेर अगाडि बढ्नुहोला। एकचोटि यस कन्फर्म गरेको विज्ञापन सच्याउन मिल्ने छैन। यदि माथिको विवरण ठिक नभएको खण्डमा क्यान्सलमा क्लिक गरी पुनः सच्याई अगाडि बढ्न मिल्नेछ। यदि तपाईँले केही होइन मिस्टेक छ भने तपाईँले एडिट गरेर सच्याएर करेक्सन गरेर अगाडि बढ्न सक्नुहुन्छ। एकचोटि पेमेन्ट गरिसकेपछि तपाईँको यहाँ सच्याउन मिल्ने छैन, त्यही भएर तपाईँले ध्यानपूर्वक गर्नुहोला। अब यस कन्फर्ममा क्लिक गर्नुहोला। यस कन्फर्ममा क्लिक गर्नु त्यसपछि सेभ सक्सेसफुली आयो। तपाईँको टोटल 1200 रुपियाँ लाग्छ, 800 खुल्ला, 400 रुपियाँ तपाईँको रिजर्भेसन। जस्तै कि यति आयो। अब यहाँ तपाईँले के केबाट पेमेन्ट गर्न सक्नुहुन्छ, यहाँ रहेको छ कनेक्ट आइपिएस, तपाईँको यही ब्याङ्कको जुन मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ त्यो मोबाइल ब्याङ्किङबाट होइन, यहाँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कबाट, कृषि विकास ब्याङ्कबाट, खल्तीबाट, ई सेवाबाट। तपाईँले यहाँ सस्तो पर्छ तपाईँको यहाँ कनेक्ट आइपिएस र यो मोबाइल ब्याङ्कबाट। खल्ती ई सेवाबाट तपाईँको 5 रुपियाँ काट्छ। मैले सजिलोको लागि यही नै ई सेवाबाट गरेर देखाउन गइरहेको छु। ई सेवामा क्लिक गरेँ, त्यसपछि देख्नुहोस् ई सेवामा रिडाइरेक्ट गर्यो, टोटल एमाउन्ट 1200 रुपियाँ लाग्छ। अब तपाईँले यहाँ ई सेवा आइडी पासवर्ड हालेर होइन I'm नटमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। मैले यहाँ I'm नटमा क्लिक गरेँ, यहाँ देख्न सक्नुहुन्छ। अनि यसमा क्लिक गरेँ। अब तपाईँले ई सेवा आइडी हालेर यहाँ पासवर्ड हालेर अगाडि बढ्न सक्नुहुन्छ। लगइनको अप्सन रहेछ, लगइनमा क्लिक गरेँ। लगइनमा क्लिक गरेर देख्न सक्नुहुन्छ यहाँ भेरिफिकेसन आउँछ। भेरिफिकेसन तपाईँले हाल्नु यहाँ जुन रहेको छ 670255, अनि यति गरेपछि त्यसपछि तपाईँको यहाँ भेरिफाईमा क्लिक गर्नु। यसमा क्लिक गर्दा यहाँ के भनेको छ देख्न सक्नुहुन्छ। यहाँ you do not have sufficient balance to make this payment, किनभने मेरो ई सेवा एकाउन्टमा 18 रुपियाँ मात्र छ, तपाईँको 1200 रुपियाँभन्दा बढी हुनु पर्यो। तपाईँको 5 रुपियाँ चार्ज काट्छ, 1205 भन्दा बढी अनि मात्र तपाईँको पेमेन्ट हुन्छ। ई सेवामा मेरो 18 रुपियाँ मात्र छ। तपाईँले त्यसरी तपाईँको त्यहाँ एसएमएस जान्छ 6 डिजिटको ओटिपी कोड, त्यो ओटिपी कोड हालेर तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ र सक्सेस लेखेर देखाउँछ अनि तपाईँको त्यो कसरी पेमेन्ट हुन्छ। यसरी तपाईँ पेमेन्ट गरेर अनलाइन फारम भर्न सक्नुहुन्छ। कृषि विकास बैंक लिमिटेडमा तपाईँले यो पोस्टहरूमा यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै फेसबुक टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।